मोबाइल ब्याङ्किङबाट रिचार्ज कसरी गर्ने? सुरुमा आफ्नो मोबाइल ब्याङ्किङ ओपन गर्नुहोला। मैले यहाँ सिद्धार्थबाट गर्दैछु। सिद्धार्थलाई यहाँ ओपन गरिदिएँ। सिद्धार्थलाई ओपन गरिसके पछाडि अब हजुरले आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्नुहोला। मैले यहाँ लगइन गरिदिएँ। लगइन गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ लेटर एस रहेको छ, लेटर गरिदिनु होला, एस पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरू थोरै स्क्रोल गरेर तल आउनुहोला। अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो एन्टी प्रिपेड रहेको छ, एनसेल रहेको छ र एन्टी सिडिएमए रहेको छ। अब हजुरको चाहिँ सिम कुन रहेको छ त्यो सिलेक्ट गर्नुहोला। एनटिसी गर्न सक्नुहुन्छ, एनसेल गर्न सक्नुहुन्छ, हजुरको जुन छ त्यो सिलेक्ट गर्नुहोला। मैले चाहिँ एनटिसी सिलेक्ट गरिदिएँ। एनटिसी सिलेक्ट गरिसके पछाडि अब तपाईँहरूले यहाँ अमाउन्ट राख्नुहोला र तल यहाँ मोबाइल नम्बर राख्नुहोला। मैले यहाँ 50 रुपियाँ राखिदिएँ र मैले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिएँ। अमाउन्ट र मोबाइल नम्बर राखिसके पछाडि अब हजुरले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसके पछाडि अब देख्न सक्नुहुन्छ फ्रम अकाउन्ट रहेको छ। त्यस पछाडि तल देख्न सक्नुहुन्छ हाम्रो अमाउन्ट कति रहेको छ, मोबाइल नम्बर रहेको छ। अब हजुरले यहाँ प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङमा राखेको पिन अथवा फिङ्गर दिनुहोला। मैले चाहिँ यहाँ फिङ्गर दिएँ। फिङ्गर दिइसके पछाडि अब हाम्रो चाहिँ यहाँ रिचार्ज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रिचार्ज सक्सेसफुल भइसकेको छ। अब तपाईँहरूले पनि यो तरिकाबाट मोबाइल ब्याङ्किङबाट रिचार्ज गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई लाइक र आइडीलाई फलो गर्न नभुल्नुहोला।